भाइ बहिनीहरू नमस्कार। आज हामी शब्द भण्डारका बारेमा कुराकानी गर्दैछौँ। शब्द भण्डार प्रश्न नम्बर 2 मा सोध्दछ। शब्द भण्डारभित्र पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्द र अनेकार्थी शब्द पर्दछन्। सर्वप्रथम पर्यायवाची शब्दका बारेमा हामी थोरै कुराकानी गरौँ। पहिलो शब्द अमृत। अमृतको पर्यायवाची शब्द पीयूष, सुधा। आँखाको पर्यायवाची शब्द नयन, नेत्र, चक्षु, लोचन। आकाशको पर्यायवाची शब्द नभ, सगर, गगन, व्योम। गहनाको पर्यायवाची शब्द अलंकार, आभूषण। त्यसै गरेर घर शब्दको पर्यायवाची शब्द गृह, आवास, भवन, निवास, सदन, निकेतन। त्यसै गरेर चन्द्रमा शब्दको पर्यायवाची शब्द जुन, शशि, इन्दु, निशाकर। त्यसै गरेर ढुङ्गा शब्दको पर्यायवाची शब्द शिला, पत्थर, पाषाण। आगो शब्दको पर्यायवाची शब्द अग्नि, अनल। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी विपरीतार्थी शब्दका बारेमा थोरै कुराकानी गरौँ। विपरीतार्थी शब्दमा अर्पण, ग्रहण, आकर्षण, विकर्षण, निरपेक्ष, सापेक्ष, पूर्वीय, पाश्चात्य, स्वतन्त्र, परतन्त्र, परोक्ष, प्रत्यक्ष, सरल, जटिल। त्यसै गरेर भाइ बहिनीहरू, अनेकार्थी शब्द, अनेक अर्थ आउने कल, पत्र, उत्तर, यी शब्दहरूका अनेक अर्थहरू छन्। त्यसै गरेर श्रुति सम्भिन्नार्थी शब्द जुन जुन, फुल फुल, पुरा पुरा, यी शब्दहरू श्रुति सम्भिन्नार्थी शब्दहरू हुन्। शब्द भण्डारभित्र पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द र श्रुति सम्भिन्नार्थी शब्दहरू पर्दछन्। अब हामी अभ्यासतर्फ लागौँ। खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। पहिलो प्रश्न, मासको अर्थ कालो दाल र डडड हो। समय, वर्ष, महिना। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, मास कालो दाल, मास महिना। त्यसै गरेर दोस्रो प्रश्न, अनेकार्थक शब्द डडड होइन, टुप्पो, नाल, गोल। अनेकार्थी शब्द टुप्पो होइन, नाल पनि अनेकार्थी शब्द हो, गोल पनि अनेकार्थी शब्द हो। त्यसै गरेर प्रश्न नम्बर 3, जन्मको विपरीतार्थक डडड हो, मृत्यु, वरण, हरण। जन्मको उल्टो मृत्यु हुन्छ, पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। त्यसै गरेर प्रश्न नम्बर 4, खाली ठाउँ छ, श्रुति सम्भिन्नार्थी शब्द हुन् उदार, अनुदार, पाली पाली, दर डर। पाली पाली श्रुति सम्भिन्नार्थी शब्द उस्तै सुनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 5, सुन्दरको पर्यायवाची शब्द खाली ठाउँ अनि होइन छ, असल, कुरूप, आकर्षक। सुन्दरको पर्यायवाची शब्द आकर्षक पनि हुन्छ, त्यसै गरेर असल पनि हुन्छ। कुरूप चाहिँ उल्टो शब्द हो, विपरीतार्थी शब्द, त्यसैले पर्यायवाची शब्द होइन भन्दा हामीले कुरूप लेख्नुपर्छ। त्यसै गरेर 6 नम्बर, अनेकार्थक शब्द हो पक्ष, धड्कन, महल। पक्ष अनेकार्थी शब्द हो। त्यसै गरेर 7 नम्बरमा अनेकार्थी शब्द होइन जाली, हुस्सु, सैस। जाली पनि अनेकार्थी शब्द हो, हुस्सु पनि अनेकार्थी शब्द हो, सैस अनेकार्थी शब्द होइन। सैस भनेको घोडाको रेखदेख गर्ने मान्छे। 8 नम्बरमा भाइ बहिनीहरू, स्थूलको विपरीतार्थी शब्द खाली ठाउँ हो ठुलो, सूक्ष्म, झुपडी। स्थूल भनेको सूक्ष्म, सूक्ष्म भनेको सानो, स्थूल भनेको ठुलो, विपरीतार्थी शब्द। 9 नम्बरमा समीरको पर्यायवाची शब्द खाली ठाउँ हो हावा, तावा, दावा। समीरको पर्यायवाची शब्द हावा हो। त्यसै गरेर प्रश्न नम्बर 10, खाली ठाउँ अनेकार्थी शब्द हो उल्लु, पुस्तक, विद्यालय। अनेकार्थी शब्द भाइ बहिनीहरू उल्लु हो। त्यसै गरेर प्रश्न 11, टाप ताप खाली ठाउँ छ शब्द हुन् विपरीतार्थी, अनेकार्थी, श्रुति सम्भिन्नार्थी। श्रुति सम्भिन्नार्थी शब्द हुन् भाइ बहिनीहरू। त्यसै गरेर 12 नम्बर, रवि भास्कर शब्द हुन् पर्यायवाची, अनेकार्थी, विपरीतार्थी। रवि भास्कर पर्यायवाची शब्द हुन्। त्यसै गरेर प्रश्न 13, लोचनको पर्यायवाची शब्द हो भाका, आँखा, माखा। लोचन यसको पर्यायवाची शब्द आँखा हुन्छ। त्यसै गरेर 14 नम्बरमा आस्तिकको विपरीतार्थी खाली ठाउँ हो नगर, नास्तिक, दानव। आस्तिकको उल्टो नास्तिक हुन्छ। त्यसै गरेर 15 नम्बरमा साल शब्दको अर्थ होइन वर्ष, एक प्रकारको रुख, मास। वर्षलाई पनि साल भनिन्छ, सालको रुख पनि हुन्छ, मास होइन, मास चाहिँ महिना, त्यसकारण यसको उत्तर मास होइन। त्यसै गरेर 16 नम्बरमा दिन दिन श्रुति सम्भिन्नार्थी शब्द हुन्। दिन दिन उस्तै सुनिन्छ, अर्थ फरक छ, श्रुति सम्भिन्नार्थी शब्द हुन्। त्यसै गरेर प्रश्न 17, सङ्कीर्णको विपरीतार्थक शब्द डडड हो उदार, सुलभ, साँगुरो। सङ्कीर्णको उदार यसको विपरीतार्थी शब्द हुन्छ। त्यसै गरेर 18 नम्बरमा प्रेषक शब्दको अर्थ हो पाउने, पठाउने, लैजाउने, लैजाने। प्रेषक पठाउने मान्छेलाई भनिन्छ, पाउने मान्छेलाई प्रापक भनिन्छ। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। त्यसै गरेर 19 नम्बर, अनेकार्थक शब्द होइन कर, अर्थ, साक्षर। होइन भनेको छ, साक्षर होइन, करको पनि धेरै अर्थ छ, त्यसै गरेर अर्थको पनि छ, साक्षरको चाहिँ छैन। त्यसै गरेर भाइ बहिनीहरू प्रश्न नम्बर 20, खाली ठाउँ छ, अनेकार्थक शब्द हो दर, डर, खर। दर अनेकार्थी शब्द हो, तिजको दर खाने भन्छ, मूल्य, भाउ, यो यसको मूल्य कति भन्छ हामी, त्यो पनि दर हो, यो अनेकार्थी शब्द हो। त्यसै गरेर 21 नम्बर, पृथ्वीको पर्यायवाची शब्द होइन अन्तरिक्ष, भूमि, धरती। भूमि धरती दुवै पृथ्वीको पर्यायवाची शब्द हुन्, अन्तरिक्ष चाहिँ होइन। त्यसै गरेर अर्को प्रश्न 22, खाली ठाउँ छ, श्रुति सम्भिन्नार्थी शब्द हुन् उनी उनी, रन वन, खानी जानी। उनी उनी श्रुति सम्भिन्नार्थी शब्द हुन्। अर्को प्रश्न 23 नम्बर, रहर शब्दको अर्थ खाली ठाउँ होइन दाल, चामल, चाहना। अब दाल पनि रहरको दाल हुन्छ, चाहना पनि रहर हो, चामल चाहिँ यसको उत्तर होइन। त्यसै गरेर 24 नम्बरमा अनेकार्थी शब्द होइन तार, हार, चार। अब यसमा चाहिँ अनेकार्थी शब्द होइन भनेको छ, हार यो पनि अनेकार्थी शब्द हो। त्यसै गरेर तार यो पनि अनेकार्थी शब्द हो, चार चाहिँ होइन। परदेशको पर्यायवाची शब्द हो भनेको छ। अब परदेशको प्रदेश, स्वदेश, विदेश। परदेश भनेको विदेश, परदेश जाने भनेपछि विदेश जाने। र यसरी हामीले पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुतिसम भिन्नार्थी शब्द र अनेकार्थी शब्द अभ्यास गर्दै जानुपर्छ। भाइ बहिनीहरू, आजको कक्षा हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हवस् त, नमस्कार, बाई बाई।